जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्षमा उपस्थित भएको छु। यो कार्यक्रममा तपाईँहरूलाई स्वागत पनि भन्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ हारूनलाई अर्को मौका। पवित्र बाइबलमा हामी गन्तीको पुस्तक 17 अध्यायमा अध्ययन गर्दाखेरि हामीले यी कुराहरू देख्दछौँ कि इजरायलीहरूले मोसा र हारूनको विरोध गरेका छन् र हारून नै किन प्रधान पुजारी हुने भन्ने त्यहाँ प्रश्न उठाएका छन्। र यो प्रश्नको जवाफ दिनको लागि जब मोसा परमप्रभु परमेश्वरमा सल्लाह लिनको लागि जानुभयो, परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो, बाह्रै कुलबाट एक एकवटा लौरो लिएर मेरो अगाडि आउन्, अर्थात् त्यहाँ भेट हुने पालमा गवाईको सामने तिनीहरूले त्यो लौरो राखिदिउन् र जुन लौरोमा कोपिला पलाउँदछ त्यसै व्यक्तिलाई मैले छानेको छु भनिकन उहाँले यो उत्तर दिनु भएपछि त्यहाँ मोसाले बाह्रै कुलबाट एक एकवटा लौरो मगाइन्छ र हारून चाहिँ यता लेबी कुलबाट उहाँ उठ्नु भएको हुन्छ, यानि भोटमा उठे जस्तै मानौँ। र एउटा लट्ठी जो हारूनको त्यहाँ राखिन्छ र उनीहरूको नाम त्यो हरेक कुल अनुसारको त्यो लट्ठीमा नाम लेखेर राखिन्छ होला सायद। त्यो प्रकारले राखे पछाडि भोलिपल्ट हारूनको लौरोमा चाहिँ कोपिला पलाएको हुन्छ र त्यति मात्रै नभएर हाडे बदामको त्यो फल पनि लागेको हुन्छ। यस खण्डलाई म गन्तीको पुस्तक 17 अध्यायको 6 पदबाट पढिदिँदछु र यो कारणले गर्दा हारूनलाई परमप्रभु परमेश्वरले नै प्रधान पुजारीको लागि छान्नु भएको थियो भन्ने कुराको प्रत्युत्तर पनि हुँदछ। र यस खण्डमा यस प्रकारले लेखिएको छ, तब मोसाले इजरायलीहरूलाई यो कुरा सुनाए र तिनीहरूका नायकहरूले आ आफ्नो पुर्खाको कुल अनुसार हरेक कुल नायकको निम्ति एक एकवटा गरी 12वटा लौरो तिनलाई दिए। हारूनको लौरो पनि तिनीहरूको लौरोहरूको बीचमा थियो। मोसाले ती लौराहरू लिएर गवाई पाटीको पालमा परमप्रभुको सामने राखिदिए। भोलिपल्ट मोसा गवाई पाटीको पालमा गए अनि लेबी घरानाको निम्ति राखिएको हारूनको लौरोमा कोपिला लागेको रहेछ र कोपिला लागेर फुल फुलेको र हाडे बदाम पनि पाकिसकेको रहेछ। तब मोसाले सबै लौरोहरू परमप्रभुको सामनेबाट इजरायलीहरू कहाँ ल्याए र हेरेर हरेकले आफ्नो लौरो लिए। परमप्रभुले मोसालाई भन्नुभयो, विद्रोही पुस्ताको विरुद्धमा चिन्हको निम्ति हारूनको लौरोलाई गवाई पाटीको सामु फेरि लगेर राख र मेरो विरुद्धमा तिनीहरूको गनगन तैँले अन्त गरिदिई, नत्र त तिनीहरू मर्लान्। परमप्रभुले आज्ञा गर्नुभए अनुसार मोसाले सबै गरे। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, सम्झना रहोस्, हारून त्यो प्रकारको परिपक्व व्यक्ति थिएनन्। उनले प्रभुको अगाडि यो पुजारी काममा पनि जघन्य पाप गर्नुभएको थियो। उदाहरणको लागि तपाईँले प्रस्थानको पुस्तक 32 अध्याय पल्टाएर पढ्नुभएको खण्डमा मोसा सिनै पर्वतमा माथि जानुभएको छ। हारूनलाई इजरायलका समुदाय मोसाले जिम्मा लगाउनु भएको छ र मोसा 40 दिन 40 रात उपवास सहित परमेश्वरसँग कुराकानी गर्न बसिराख्नु भएको समयमा मोसा फर्किनु भएको ढिलो भएको समयमा यहाँ इजरायलीहरूले अब मोसा त मरिसक्नुभयो होला, त्यत्रो त्यो पर्वत अघि जलेको थियो, त्यसले गर्दाखेरि अब यहाँबाट अगुवाई गरेर अगाडि लग्नको लागि हामीलाई ईश्वर बनाइदियो भनेर भन्दाखेरि उहाँले मानिसहरूको कानमा झुन्डाएका यानि भएका सुनहरूलाई ल्याउनु भनेर चाहिँ भन्नुभयो। अनि त्यसपछि एउटा बसा जस्तो बनाउनु भयो र हारूनले इजरायलीहरूलाई भने कि तिमीहरूलाई मिश्रबाट छुटकारा दिएर ल्याउने परमेश्वर यानि देउता उनी हुन्, उसैलाई पछ्याऊ भनेर त हारूनले त तुरुन्तै मोसा गएका 40 दिन मात्रै भएको थियो, उहाँले त यता प्रकृतिको पूजातर्फ साँचो परमेश्वर पाएका मानिसहरूलाई लगाइ हाल्नुभयो। र हारूनले यो प्रकारले जघन्य अपराध परमेश्वरको विरुद्धमा गरिसक्नु भएको थियो। यो खण्डलाई पनि म पढिदिँदछु। यो खण्ड हुनेछ प्रस्थानको पुस्तक 32 अध्यायको 1 पददेखि केही पदहरू। जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारून कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रो अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोशालाई के भयो हामी जान्दैनौँ। 2 पद, हारूनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू र छोराछोरीहरूको कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ लिएर आओ। तब सबै मानिसहरूले आफ्नो कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारून कहाँ ल्याए। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवता यिनै हुन्। यो देखेर हारूनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा ठुलो चाड हुनेछ। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हारूनले यहाँ तुरुन्तै इजरायलीहरूलाई साँचो सृष्टिकर्ता परमेश्वरको त्यो साँगुरो बाटोबाट उहाँले संसारिक बनाइ नै हाल्नुभयो। उहाँले प्रकृतिको पुजारी बनाइहाल्नुभयो। 6 पदले भन्छ, भोलिपल्ट मानिसहरू बिहानै उठे, होम बलि चढाए, होम बलि पनि ल्याए। तब तिनीहरू खानपान गर्नलाई बसे अनि त्यसपछि भोजमा डुब्न उठे। भनेर चाहिँ यस प्रकारले हारूनले तुरुन्तै 40 दिन नबित्दै मानिसहरूलाई गलत बाटोतर्फ लगाइसक्नु भएको थियो र हारूनको हृदय ठिक थिएन। यद्यपि हारूनले यहाँ जघन्य अपराध गर्नुभयो। पछि मोशा माथि पर्वतबाट ओर्लेर आउनुभयो, त्यहाँ कति मानिसहरूको मृत्यु पनि भयो। ती ती कुराहरू भएपछि फेरि मोशाले समेटेर साँचो परमेश्वरतर्फ नै उहाँहरूको मन लगाइदिनु भयो र यो प्रकारको अवस्था हारूनले गरिसक्नु भएको थियो। यद्यपि हारूनलाई परमप्रभु परमेश्वरले क्षमा दिनुभयो, अर्को मौका दिनुभयो। हारूनलाई उहाँले त्याग्न भएन, हारूनलाई उहाँले छोड्न भएन। र यहाँ मानिसहरूले हारूनको कतिवटा गल्ती भएको कारणले गर्दाखेरि किन हारून नै पुजारी हुने, प्रधान पुजारी हुने भनेर चाहिँ त्यहाँ आवाज उठाएको अवस्था छ। त्यस अवस्थामा अघि मैले हारूनको लट्ठीमा कोपिला भनेर चाहिँ तपाईँलाई पढेर सुनाइसकेको छु। र हारूनलाई मोशाले मात्रै छानेका हुन् भन्ने जस्तो आवाजहरू त्यहाँ उठिसकेको अवस्थामा यहाँ परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि अब बाह्रै कुलबाट त्यहाँ हेडहरूले एक एकवटा उनीहरूको लौरो लिएर आउन् र मेरो समक्षमा तिनीहरू राखुन्, त्यो लौरोलाई राखुन् र जसको लौरोमा भोलि बिहान कोपिला पलाएको हुन्छ त्यही व्यक्ति नै मैले छानेको प्रधान पुजारी हो भनिकन परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो। परमप्रभु परमेश्वरले भन्नुभएको आधारमा नै मोशाले सबै कुलबाट एक एकवटा लौरोलाई मगाउनु भयो र भोलि बिहान त्यहाँ परमेश्वरको उपस्थिति अगाडि राखेको लौरोमध्ये हारूनको लौरोमा चाहिँ त्यहाँ कोपिला पलाएको थियो र हारूनलाई मैले छानेको हुँ भनिकन परमप्रभु परमेश्वरले त्यहाँ स्पष्ट गर्नुभएको थियो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विचार परमेश्वरको विचार होइन र हाम्रो गराई परमेश्वरको गराई होइन। तपाईँ र मैले जिन्दगीमा दुष्ट आत्माले ल्याएको परीक्षाबाट तपाईँलाई केही दोषहरू लगाएको हुनसक्छ, तपाईँको खुट्टा चिप्लाएको हुनसक्छ र तपाईँले परमेश्वरको वचनबाट बाहिर निक्लिएर काम गरेको हुन सक्नुहुन्छ र तपाईँको हृदयले नै तपाईँलाई दोषी ठहराइरहेको अवस्थामा भएर तपाईँ गइराख्नु भएको हुन सक्दछ। तपाईँ दोषी महसुस गरिरहेको अवस्था हुन सक्दछ। म यो कार्यको लागि योग्य छुइनँ भनेर चाहिँ तपाईँले आफूले आफूलाई नै भनिरहेको अवस्थाहरू हुन सक्दछ। तर परमेश्वरको गराई तपाईँको गराई होइन, परमेश्वरको सोच तपाईँको सोच होइन भनिकन यशायाहको पुस्तक 55 अध्यायको 8 र 9 पदले भने जस्तो नै तीनै कुराहरू यहाँ बताइएको छ। जब हारूनलाई परमप्रभु परमेश्वरले क्षमा दिनुभयो, उहाँले पक्कै क्षमा दिनुभयो।
मानिसहरूले क्वेसन गर्दाखेरि पनि परमेश्वरले हारूनको लट्ठीमा त्यो कोपिला पलाएरै छोडिदिनु भयो र मैले स्वर्गबाट छानेको व्यक्ति यही व्यक्ति हो भनिकन परमप्रभु परमेश्वरले हारूनको लट्ठीमा जो कोपिला पलाए त्यो मार्फत मानिसहरूको मुखलाई बन्द गरिदिनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा कुनै दुष्ट आत्माले त्यो प्रकारले घटना जिन्दगीमा घटायो, खुट्टा चिप्लायो, त्यो पछि तपाईँलाई मानिसहरूले भन्ने धेरै नै बाटोहरू दुष्ट आत्माले बनाइदियो र त्यही प्रकारको दोषी अवस्थामा तपाईँ जिराख्नु भएको छ भने आजको वचनबाट तपाईँले यो कुराहरू थाहा गर्नुहोस् कि हारूनको लट्ठीमा कोपिला पलाउने परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ। तपाईँलाई उहाँले त्याग्नु भएको छैन, तपाईँलाई उहाँले छोड्नु भएको छैन। जुन उद्देश्यमा धरती तपाईँलाई टेकाउनु भएको छ त्यो उद्देश्यमा दुष्ट आत्माले कतिवटा आक्षेपहरू ल्याए पनि, त्रुटिहरू गराए पनि परमेश्वर, उहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशूले चाहिँ तपाईँलाई त्याग्नु भएको छैन, तपाईँलाई छोड्नु भएको छैन। हारूनको लौरोमा कोपिला पलाए जस्तो नै तपाईँको जो बुलावटमा, तपाईँको जीवनमा, तपाईँको सेवकाईमा, तपाईँको गराइमा, तपाईँको व्यवसायमा, तपाईँका सबै कुराहरूमा उहाँले आशिष दिएरै छोड्नुहुन्छ। उहाँको हात र उहाँको साथ तपाईँको साथमा रहेरै छोड्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।